नेपाली कंग्रेसको महासमिति बैठकमा चारवटा प्रस्ताव पेश। महामन्त्री थापाद्वारा आगामी चुनावमा गठबन्धन नगर्ने बुँदासहितको प्रस्ताव प्रस्तुत। प्रमुख प्रतिपक्षी एमालेको केन्द्रीय कमिटी बैठक सुरु। गठबन्धन सरकार असफल भइसकेको अध्यक्ष ओलीको दावी। सामाजिक सञ्जाल फेसबुक स्थापनाको 2 दशक व्यतीत, प्रयोगको दायरा फराकिलो हुँदा व्यक्तिगत डाटाको सुरक्षालाई लिएर भने चिन्ता व्यक्त। बालीको मूल्य निर्धारणको मुद्दा उठाउँदै भारतमा फेरि किसानको आन्दोलन सुरु हुँदै। र एक दिवसीय सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपाली टोलीद्वारा क्यानाडा 11-2 विकेटले पराजित, सिरिज 1-1 को बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
नेपाली कांग्रेसको महासमिति बैठकको दोस्रो दिन आज चारवटा प्रस्ताव पेश भएका छन्। नीति सम्बन्धी उपसभापति पूर्णबहादुर खड्काको प्रस्ताव, महामन्त्री गगन थापाको संगठनिक प्रस्ताव र अर्का महामन्त्री विश्वप्रकाश शर्माको राजनीतिक प्रस्ताव र पार्टी प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले मुलुकको आर्थिक अवस्था र भावी दिशा सम्बन्धी प्रस्ताव पेश भएको नेपाली कांग्रेसले जनाएको छ। ती प्रस्तावमाथि भोलिबाट समूहगत छलफल हुनेछ। महामन्त्री गगन थापाले आगामी निर्वाचनमा अन्य दलसँग गठबन्धन नगर्ने बुँदासहितको प्रस्ताव पेश गर्नुभएको छ। पार्टी नेतृत्वसँग भएको सहमतिका आधारमा महामन्त्री थापाले आज बन्द सत्रमा प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै उहाँले निर्वाचनबाट पहिलो दल भए पनि गठबन्धनका कारण नेता कार्यकर्तामा उत्साह नदेखिएको बताउनुभयो।
एउटा विशिष्ट परिस्थितिमा संविधान र लोकतान्त्रिक प्रणालीको रक्षार्थ नेपाली कंग्रेसले 5 दलीय गठबन्धनको नेतृत्व गर्दै सरकारको जिम्मेवारी वहन गर्नु परेको थियो। त्यसकै निरन्तरता स्वरूप पार्टीले लोकतन्त्र र संविधानको रक्षार्थ र स्थिरताका लागि निर्वाचनमा गठबन्धन गर्ने निर्णय गर्यो। निर्वाचनमा अङ्कगणितका हिसाबले कांग्रेस ठूलो पार्टी त बन्यो, तर यो अनुभवले हामीले सिकाएको छ, निर्वाचन पूर्व गठबन्धन गर्दा पार्टीले एक्लै चुनाव लड्दा जस्तो कार्यकर्तामा विजयको भाव र उत्साह नआउने रहेछ। तिनै तहको निर्वाचनमा कतिपय स्थानमा आफ्नो आस्था प्रकट गर्ने रुख चिन्ह नै नहुँदा कांग्रेस जनले आज पर्यन्त आफ्नो गुनासो व्यक्त गरिरहेको हामीले देखिरहेका छौँ।
महामन्त्री थापाले संगठन विस्तारका योजनासहित 38 पृष्ठको प्रस्ताव पेश गर्नुभएको हो। संगठनभित्र रहेका समस्याबारे चर्चा गर्दै उहाँले आफ्नै पार्टीको अगुवाईमा भएका राजनीतिक परिवर्तनको अपनत्व पार्टीका सबै पंक्तिले लिन नसकेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो,
अब आफ्नै पार्टीको नेतृत्वमा आफैले लडेर ल्याएको परिवर्तनलाई समेत प्रतिरक्षा गर्ने जाँगर नदेखाइरहेको विचित्रको अवस्था छ। यसलाई बदल्नु पर्नेछ। एकातर्फ पार्टीले गरेको राम्रो काम र उपलब्धिको सही सम्प्रेषण हुन नसक्दा पार्टीका बारेमा भ्रम छर्नेहरूलाई मलजल पुगेको छ भने अर्कोतर्फ आफ्नो इतिहास, सङ्घर्ष, बलिदान र नेतृत्वको अवमूल्यन गर्दै अफवाह फैलाउँदा समेत त्यसको सही ढङ्गले प्रतिवाद गर्न हामी चुकिरहेको अवस्था छ। यस्तोमा हाम्रो निर्णय, नीति र कार्यक्रम पार्टीले गरेको राम्रो काम र पहल कदमीलाई प्रचार गर्दै हाम्रा विरुद्धको अफवाह र भ्रमलाई कसरी चिर्ने भन्ने विषय हाम्रो प्राथमिकतामा हुनुपर्छ।
यसैबीच अर्का महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धनका विषयमा कांग्रेसले सतर्कता अपनाउनु पर्ने बताउनु भएको छ। महामन्त्री शर्माले गठबन्धन जोगाउन पहिलो दलको हैसियतमा कांग्रेसले भूमिका खेल्नुपर्ने बताउनुभयो।
अहिले तत्काल हामी जुन गठबन्धनमा छौं त्यो आगतको सम्झौता होइन, विगतले बोकाएको अभिभारा हो। अत त्यसमा निरन्तरता चाहँदा हामी बीच अलमल या अस्पष्टता होइन, सुस्पष्ट प्रतिबद्धता जरुरी हुन्छ। 79को निर्वाचनपछि पुस 10 गते अनपेक्षित रूपमा भत्किएको गठबन्धन राष्ट्रपति निर्वाचनमा पुग्दै गर्दा पुनः ट्र्याकमा फर्कियो। यसले के स्पष्ट गर्दछ भने गठबन्धनप्रति हामी सबै दल प्रतिबद्ध थियौं र छौं पनि, तर कतिपय विषयमा द्वन्द्व या असावधानी हुँदा यो जोखिममा पर्यो। संयम र परिपक्वताको मार्गबाट गठबन्धन पुनः बिउतियो। फेरि पनि जोखिमको अवस्था आउन नदिन ठूलो दल भएका नाताले विशेष सतर्कता र सजग जिम्मेवारी हामीले प्रस्तुत गर्न जरुरी छ। एकल बहुमत कसैको पनि नभएको संसदमा गठबन्धनलाई कायम राखेर नै देश र जनताको हितमा काम गर्नुपर्ने अभिभारा हाम्रो छ।
कोशी प्रदेशमा पछिल्लो पटक सरकार बनाउँदा गत राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वार पराजित हुँदा सहयात्री दलले असन्तोष प्रकट गरेको भन्दै उहाँले कमजोरी पहिचान गरेर समस्या समाधान गर्नुपर्ने बताउनुभयो। केन्द्र र प्रदेश दुवै स्थानमा समन्वय गर्न नसकिए गठबन्धन जोखिममा पर्ने महामन्त्री शर्माको भनाइ थियो।
गठबन्धनको सरकार 5 वर्ष चल्नुपर्छ भन्ने अपेक्षा, निर्णय र चाहना बोकिरहँदा समस्याको ढाकछोपले होइन, खुला छलफल र आपसी विश्वासले मात्र त्यो सम्भव हुने तथ्य भुल्न मिल्दैन। हामीले के हेक्का राख्नै पर्छ भने गठबन्धन छोड्न हामी कुनै पनि दल स्वतन्त्र छौं, तर गठबन्धनमा रहेर स्वतन्त्र गतिविधि गर्न चाहिँ हामी स्वतन्त्र छैनौं। केन्द्र र प्रदेश दुवै ठाउँमा विश्वासको निश्चित आधारमा कार्य गर्न सकिएन भने त्यसले गठबन्धनको भविष्य खतरामा पर्नेछ।
उपसभापति खड्काले आफ्नो प्रतिवेदन पेश गर्दै आवश्यक परेमा संविधान संशोधनका लागि कांग्रेस तयार रहेको बताउनु भएको थियो। त्यस्तै अर्थमन्त्री महतले आफूले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि अर्थतन्त्र पुरानै लयमा फर्कन थालेको दावी गर्नुभयो। यसैबीच कांग्रेसका केही केन्द्रीय सदस्यले महासमिति बैठक स्थलमा हिन्दू राष्ट्र अभियानको पक्षमा हस्ताक्षर संकलन गरिरहेका छन्। कांग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीको नेतृत्वमा रहेको सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानले हस्ताक्षर अभियान चलाएको हो। सो क्रममा पूर्व महामन्त्री एवं केन्द्रीय सदस्य शशाङ्क कोइरालाले हस्ताक्षर गर्नुभएको छ। अभियानमा संलग्न नेताहरूका अनुसार हालसम्म 400 भन्दा बढी प्रतिनिधिले हस्ताक्षर गरेका छन्।
प्रमुख प्रतिपक्ष एमालेको केन्द्रीय कमिटी बैठक सुरु भएको छ। सरकार विरुद्ध जनपरिचालनसहित पार्टीको आगामी रणनीति तय गर्न एमालेको केन्द्रीय कमिटी बैठक बसेको हो। मुलुकको आर्थिक अवस्था, महँगी नियन्त्रण एवं सुशासन कायम गर्नका लागि दबावमूलक कार्यक्रम गर्ने एमालेको तयारी छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले समसामयिक परिस्थितिको विश्लेषण एवं सरकारको काम कारबाहीको समीक्षा सहितको राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। जनपरिचालन र पार्टी सुदृढीकरण अवधारणा, संगठनात्मक अवस्था लगायत विषयमा केन्द्रीय कमिटी बैठकमा आजदेखि 3 दिन छलफल हुन लागेको हो। यसैबीच एमालेका अध्यक्ष ओलीले सत्तारूढ गठबन्धन पूर्ण रूपमा असफल भएको बताउनु भएको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको असफलताले देश गरिबीतिर गएको बताउनुभयो।
यो गठबन्धन भनिरहनु पर्दैन, पूर्ण रूपमा असफल भयो। मैले त एक वर्षको प्रतिवेदन, एक वर्षको समीक्षा प्रधानमन्त्रीले गरिरहनु, जम्मा जम्मी एउटा निष्कर्ष सुने, केही पनि गर्न सकिएन, अब सप्रिन्छु, अब गर्न कोसिस गर्छु, सप्रिन्छु आदि, केही पनि गर्न सकिएन भन्ने निष्कर्ष असफल भएको छ। यस सरकारको असफलताले गर्दा देश गरिबीतिर जाँदो छ, अराजकतातिर जाँदो छ, जनतामा असन्तुष्टि बढ्दो छ, असन्तुष्टिले आक्रोशको रूप लिइरहेको छ। यस खालको स्थितिमा हामी छौँ। युवाहरू पलायन हुने क्रम तीव्र छ। शिक्षामा यस्तो नियन्त्रण र यस्ता अप्ठ्याराहरू लगाइदिएको छ कि शिक्षाका लागि 12 पास गरेपछि जान पाउने सक्ने जति विद्यार्थी बाहिर गएका छन्। रोजगारीको खोजीमै 7.5 लाख वर्षमा भनेको चान्चुने कुरा हो।
अध्यक्ष ओलीले बालकुमारी घटनामा सरकारले बनाएको आयोगले नै दोषी देखाएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा दिनुपर्ने बताउनुभयो।
अहिले त मन्त्रीहरूको सक्रियता झन् साह्रो के भने झन् बढ्ता झन्डा देखाउन उद्या छन्। तिनै मन्त्रीहरू जो दोषी हो मन्त्री भनेर तोकिएको छ, सरकारले नै बनाएको आयोगले मन्त्री दोषी हो, मन्त्रीको गलत क्रियाकलापले गर्दाखेरि त्यहाँ मान्छे मर्ने स्थिति आयो तोकेर भनेको छ। यस्तो सरकार छ कि न मन्त्री नैतिकता भन्ने चिजै छैन, न राजीनामा गर्छ, न सरकारसँग हटाउने, प्रधानमन्त्रीसँग नहटाउने हुती छ। नैतिकता नभएको मन्त्री, हुती हारा प्रधानमन्त्री। यस्ता मन्त्रीहरू जसलाई आयोगले आफैले बनाएको आयोगले दोषी करार गरेको छ, जुन दोषका कारणले मान्छेको ज्यान गएको छ।
ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री हुनुपर्ने भन्ने अडान नछोडेका कारण राष्ट्रिय सभा निर्वाचनमा एमाले एक्लिनु परेको दावी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाको पटक पटकको प्रस्तावमा सो विधेयक पीडित मैत्री हुनुपर्ने आफूहरूको अडानका कारण अघि बढ्न नसकेको ओलीको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्वकै सबैभन्दा लोकप्रिय सामाजिक सञ्जाल फेसबुक सबैभन्दा बढी प्रयोगकर्ता भएका राष्ट्रहरूमध्ये नेपाल 37औं स्थानमा पर्दछ। नेपालमा इन्टरनेट प्रयोगकर्ताहरूमध्ये 94% फेसबुक चलाउने गरेको अनौपचारिक तथ्याङ्कहरूले देखाएका छन्। सुरुवातमा युवा पुस्तामाझ लोकप्रिय फेसबुक अहिले सबै पुस्तामाझ पुगिसकेको छ। यसको दायरा फराकिलो हुँदै जाँदा व्यक्तिगत डाटाको सुरक्षा भने एक प्रमुख चिन्ताको रूपमा देखा परेको छ।
विश्व प्रसिद्ध हार्वर्ड विश्वविद्यालयमा कलेज प्रोजेक्टका रूपमा 20 वर्ष अघि 2004 फेब्रुअरी 4 मा मार्क जुकरबर्ग लगायतले सामाजिक सञ्जाल फेसबुकको सुरुवात गरेका थिए। सुरुवातमा the Facebook नामक दिएको सो प्लेटफर्मले पटक पटक आफ्नो स्वरूप परिवर्तन गरेको छ, अर्थात् दर्जनौं पटक रिडिजाइन गरिएको छ। फेसबुकको कम्पनीको नाम समेत अहिलेसम्म 3 पटक परिवर्तन भइसकेको छ। सन् 2004 देखि 2005 सम्म the Facebook थियो, त्यसपछि 2005 देखि 21 सम्म फेसबुक मात्र रह्यो र सन् 2021 देखि यसको नाम मेटा राखिएको छ। फेसबुक प्रयोग विस्तारको गतिले निकै तीव्र पाएको छ। उसको कम्पनी मेटाको दावी पत्याउने हो भने पछिल्लो तथ्याङ्क अनुसार सक्रिय प्रयोगकर्ताको संख्या 2 अर्ब नागेको छ। प्रारम्भिक चरणमा युवा पुस्तामा लोकप्रिय फेसबुक अहिले भने सबै उमेर समूहका मानिसको रोजाइमा परेको छ। नेपालमा पनि यसको प्रयोग व्यापक भए पनि प्रयोगकर्ताको संख्या यकिन हुन सकेको छैन। सामाजिक सञ्जालबारे कार्यरत अनुसन्धानकर्ताका अनुसार नेपालको कुल जनसंख्याको 41% मानिस फेसबुकमा जोडिएका छन्। सामाजिक सञ्जाल सम्बन्धी अनुसन्धानकर्ता उज्जवल आचार्य भन्छन्,
फेसबुकको धेरै छन्, इन्स्टाग्राम चाहिँ विशेष गरी युवाहरूमा लोकप्रिय र त्यो चाहिँ विशेष फोटो हाल्न रहर गर्छ। उनीहरू चाहिँ मात्रै इन्स्टाग्राममा हुने भए पनि इन्स्टाग्रामको तुलनामा चाहिँ प्रयोगकर्ताहरू चाहिँ नेपालमा चाहिँ एकदमै धेरै छन्। लगभग लगभग तथ्याङ्क हेर्ने हो भने चाहिँ इन्स्टाग्रामको प्रयोगकर्ता चाहिँ गत वर्ष जनसङ्ख्याको 2.5% थिए भने फेसबुकको प्रयोगकर्ता चाहिँ कुल जनसङ्ख्याको लगभग 41% जति सङ्ख्या नेपाली प्रयोगकर्ताहरूको थियो। त्यो हिसाबले हेर्दाखेरि यसले चाहिँ हामीलाई धेरै सुविधाहरू दिएको छ। हिजोको दिनसम्म हामीले सम्बन्धहरू कसरी राख्ने, फोनको माध्यमबाट कि भेटघाटको माध्यमबाट थियो भने यो फेसबुकले चाहिँ हामीलाई ती सम्बन्धहरू चाहिँ भर्चुअली पनि राख्न सकिन्छ भन्ने एउटा सबैभन्दा ठुलो सम्बन्धको सेतु बनेको छ यो।
सन् 2008मा फेसबुकले नेपालको उद्योग विभागमा आफ्नो ट्रेडमार्क दर्ता गराएको थियो। आफ्नो ट्रेडमार्क अरू कसैले प्रयोग नगरून् भन्नका लागि उसले ट्रेडमार्क दर्ता गराएको बुझ्न सकिन्छ। त्यस्तै फेसबुकको मेटा कम्पनीले विश्वभर 62वटा शाखा कार्यालय खोलेको छ। नेपालकै छिमेकी भारतमा मात्रै 3 ठाउँमा मेटाका शाखा कार्यालय छन्, तर नेपालमा भने अझै पनि मेटाले आफ्नो कार्यालय खोलेको छैन। फेसबुकले नेपालमा अन्य राष्ट्रहरूमा जस्तो सेवा सुविधा नदिए पनि प्रयोगकर्ताहरू भने बढिरहेका छन्। फेसबुक लोकप्रिय हुनुको मुख्य कारण यसको प्रयोग गर्दा हुने सहजता एक हो। फेसबुकका नकारात्मक पक्ष भए पनि अन्य सामाजिक सञ्जालको तुलनामा आफूलाई फेसबुक नै प्रभावकारी लाग्ने बताउँछिन् एकजना प्रयोगकर्ता रसिला भण्डारी।
मैले चाहिँ अब सुरुदेखिकै फेसबुक चलाएकोले मलाई फेसबुक नै प्रभावकारी जस्तो लाग्छ। सकारात्मक पक्षहरू पनि छन् छन त, तर यसले नकारात्मक पक्षमा चाहिँ अब मान्छे यसमै बेसी लागि परेको छन् सबै कुराहरूमा, जस्तै कपी गर्ने अनि प्रयोग भन्दा पनि दुरुपयोग पछि कपी गर्ने अनि बेसी समय चाहिँ फ्यामिलीलाई दिनुपर्ने समय, आफूलाई दिनुपर्ने समय छाडेर मान्छेहरू चाहिँ सामाजिक सञ्जालमा बेसी अपडेट हुने त्यस्तो खालको चाहिँ त्यो मलाई दुरुपयोग हो जस्तो लाग्छ।
विश्वकै लोकप्रिय सामाजिक सञ्जाल फेसबुक सबैभन्दा बढी प्रयोगकर्ता भएका देशहरूमध्ये नेपाल 37औं स्थानमा पर्ने बताइन्छ। यसको प्रयोगले ल्याएको फाइदा बेफाइदा बारे बहस पनि हुँदै आएका छन्। फेसबुकका कतिपय प्रयोगकर्तालाई पछिल्लो समय यसको दुरुपयोग बढेकोमा चिन्ता लाग्न थालेको छ। फेसबुक प्रयोगकर्ता सीपी रेग्मीले भने,
फेसबुक मन पर्नुको कारण अब सबैसँग कुरा हुन्छ। फेसबुकले सबै ठाउँको ताजा न्युजहरू दिन सकिन्छ नि त। सकारात्मक पक्षहरू अब अहिलेको उसमा 21औं शताब्दीमा अब टेलिभिजन अब युद्धहरू रेडियोहरू मार्फत सुन्नु रहनु परेन, फेसबुकबाटै न्युजहरू हेर्न मिल्छ। बेफाइदाहरू पनि धेरै छन्, कृतिहरू धेरै फैलिरहेछन् नि फेसबुकबाटै। फाइदाहरू पनि धेरै छन्, बेफाइदाहरू पनि धेरै छन्।
कतिपयले फेसबुक लगायतका सामाजिक सञ्जाललाई हानिकारक कुलत पनि भन्ने गरेका छन् भने कसैले पारस्परिक सम्पर्क र सम्बन्ध बढाउने सबैभन्दा सरल माध्यम समेत मानेका छन्। स्मार्टफोनको पहुँचका कारण बालबालिकाहरू समेत सामाजिक सञ्जालको लतमा फसेको पाइन्छ। फेसबुक जस्ता सामाजिक सञ्जालको अनियन्त्रित प्रयोगले बालबालिकालाई पर्ने असर एउटा चिन्ताको रूपमा प्रकट भएको छ। सामाजिक सञ्जालको बढी प्रयोगका कारण बालबालिकाको सामाजिक र भावनात्मक सिकाइका साथै उनीहरूको विकासमा समेत असर पुर्याएको बताउँछिन् मनोविमर्शकर्ता रत्नमाया लामा।
फेसबुक, इन्स्टाग्राम यी सबैले चाहिँ बालबालिकाहरू, किशोर किशोरीहरूमा चाहिँ उनीहरूको सामाजिक भावनात्मक सिकाइको साथसाथै उनीहरूको अलि शारीरिक विकासहरूमा पनि असर चाहिँ पुर्याइराखेको जस्तो लाग्छ। नेपालको हकमा तथ्याङ्कहरू त त्यति आइसकेको छैन।
फेसबुकको दायरा फराकिलो हुँदै जाँदा व्यक्तिगत डाटाको दुरुपयोग गरेको आरोप लागेर बेला बखत विवादमा समेत आउने गरेको छ। उसले करोडौं डलर क्षतिपूर्ति समेत तिरेको छ, जसमध्ये सन् 2014 को क्याम्ब्रिज एनालिटिका काण्ड थियो। उक्त काण्ड मिलाउन फेसबुकले 72 करोड डलर भन्दा बढी क्षतिपूर्ति तिर्न तयार भएको थियो। यस्ता नकारात्मक घटनाको साक्षी भए पनि फेसबुकले व्यापार र व्यवसायको भरपर्दो माध्यमको रूपमा आफूलाई परिष्कृत गर्दै लगेको छ। विश्वका कतिपय लोकतान्त्रिक मुलुकमा चुनावी अस्त्रको रूपमा समेत प्रयोग भइरहेको फेसबुकको भविष्यलाई लिएर भएको एउटा चिन्ता र चासो भनेको चाहिँ व्यक्तिगत डाटाको सुरक्षा हो। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
भारत जाने नेपाली नागरिकले त्यहाँ सहजै भारतीय सिम कार्ड पाउने भएका छन्। भारतका लागि नेपालका राजदूत शङ्कर शर्माले सामाजिक सञ्जाल मार्फत दिनुभएको जानकारी अनुसार अब नेपालीले नागरिकता, पासपोर्ट, मतदाता परिचय पत्रका आधारमा भारतीय सिम कार्ड पाउने भएका हुन्।
यसअघि भारतले प्राविधिक कारण देखाउँदै नेपाली नागरिकलाई सिम कार्ड दिन रोक लगाएको थियो। आधार कार्ड भएका नेपालीलाई मात्र सिम उपलब्ध गराउने नीति भारत सरकारले लिएको थियो, जसका कारण घुम्न वा काम विशेषले जानेहरूले भने चिने जानेका आधारमा भारतीय नागरिककै सिम मागेर चलाउनु पर्ने बाध्यता थियो। अब भने त्यो बाध्यता हटेको छ। राजदूत शर्माले दूतावासबाट औपचारिक अनुरोध गरिएको केही हप्तामा सिम कार्डको विषयमा निर्णय हुनु खुसीको विषय भएको बताउनु भएको छ।
संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना मिसनमा सहभागी हुने फौजको पेसागत दक्षता र क्षमता अभिवृद्धि गर्ने उद्देश्यले अभ्यास शान्ति प्रयासको चौथो संस्करण काभ्रेको पाँचखालमा सुरु भएको छ। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सुरु भएको अभ्यास फागुन 21 गतेसम्म सञ्चालन हुने नेपाली सेनाले जनाएको छ। अमेरिकी सरकारको सहयोगमा सञ्चालित अभ्यासमा नेपाल सहित 19 राष्ट्रका सैनिकहरूको सहभागिता रहेको सैनिक निर्देशनालयले जनाएको छ। अभ्यासका क्रममा विभिन्न तालिममा नेपाली सेना र विदेशी सेनाबाट गरी 1125 जनाले सहभागिता जनाएका छन्। सो अभ्यासबाट शान्ति स्थापनामा देखा परेका चुनौतीको सामना गर्न आवश्यक क्षमता एवं समान व्यावसायिक कार्यशैली विकास गर्न मद्दत पुग्ने विश्वास नेपाली सेनाले लिएको छ। यसअघि सन् 2013 र सन् 2017मा सो अभ्यासका दोस्रो तथा तेस्रो संस्करण सञ्चालन भइसकेका छन्। यसैबीच चौथो शान्ति प्रयास अभ्यासको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान विश्वमा देखिएका जातीय तनाव र आतंकवादका विभिन्न कारकबाट सञ्चालित जटिल द्वन्द्वका कारण शान्ति मिसनमा सैनिकहरूले खतराको सामना गर्नु परेको बताउनु भएको छ।
त्रिभुवन विमानस्थलबाट झन्डै 855 ग्राम सुनसहित भारतीय नागरिक पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयको टोलीले भारतीय नागरिक 35 वर्षीय रफी शरीफ अहमद अब्दुल गफुरलाई पक्राउ गरेको हो। दुबईबाट आएका उनलाई सुराकीले दिएको सूचनाका आधारमा नियन्त्रणमा लिएको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार अवैध रूपमा लुकाई छिपाई भन्सार छलेर लैजान लागि 3वटा प्लास्टिकका पोकामा अन्दाजी 855 ग्राम सुनसहित गफुरलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका गफुर र बरामद सुन आवश्यक कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूमा सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको जनाएको छ। राष्ट्र ब्याङ्कले आज प्रेस विज्ञप्ति जारी गर्दै समग्र ब्याङ्किङ क्षेत्र सक्षम र सबल भएको भन्दै सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको जनाएको हो। त्यस्तै राष्ट्र ब्याङ्कले ब्याङ्किङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार गर्ने कार्यको पछाडि नलागी सम्बद्ध लगानीकर्ता, निक्षेपकर्ता, ग्राहक तथा सरोकारवालालाई ढुक्कसँग नियमित रूपमा ब्याङ्किङ कारोबार गर्न अनुरोध गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। किसानहरूले उत्पादन गरेको बालीको मूल्य निर्धारण सरकारले उपयुक्त तौरमा नगरेको भन्दै भारतको राजधानी नयाँ दिल्ली केन्द्रित आन्दोलन भोलिबाट जारी राख्ने भएका छन्। किसानहरूले सरकारसँग गरेको वार्ता असफल भएपछि पुनः दिल्ली केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएका हुन्। किसान संगठनले सरकारसँग गरेको वार्ता असफल भएपछि दबावमूलक दिल्ली केन्द्रित मार्च पास पुनः सुरु गर्ने बताएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 5 वर्षका लागि सरकारले गरेको बाली खरिदको सम्झौताको प्रस्तावलाई किसानहरूले अस्वीकार गरेका हुन्। किसानहरूले पनि कानूनी रूपमै 23वटा बालीको न्यूनतम मूल्य निर्धारण हुनुपर्ने बताएका थिए। किसानहरूले सरकारसँग गरेको वार्तामा पारदर्शिता नभएको बताएका छन्।
अब खेल प्रसङ्ग। नेपालको ए टिमले एक दिवसीय सिरिज अन्तर्गतको दोस्रो खेलमा क्यानाडा 11लाई 2 विकेटले पराजित गरेको छ। यो नतिजासँगै नेपाल एले 3 खेलको सिरिजमा 1-1 को बराबरी गरेको छ। काठमाडौँको मुलपानी स्थित क्रिकेट मैदानमा 241 रनको लक्ष्य नेपाल एले अन्तिम ओभरको 5 बल अगावै 8 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा सन्दीप जोरा र वसीर अहमदले अर्धशतकीय इनिङ्स खेले। सन्दीपले 66 तथा वसीरले 52 रन जोडे। राशिद खानले 47 तथा अर्जुन कुमारले 40 रन जोडे। त्यसअघि पहिले ब्याटिङ गरेको क्यानाडाले 49 ओभर 5 बलमा अल आउट हुँदै 240 रन बनाएको थियो। क्यानाडाका श्रेयास मोभाले 68 रनको अर्धशतकीय इनिङ्स खेले। नेपालका साहब आलमले 3 तथा शेर मल्ल र राशिद खानले समान 2-2 विकेट लिए। सागर ढकाल र वसीर अहमदले 1-1 विकेट हात पारे। यसअघि पहिलो खेलमा नेपाल क्यानाडासँग 4 विकेटले पराजित भएको थियो। नेपालको ए टिमले अब क्यानाडा 11 विरुद्धको तेस्रो तथा अन्तिम खेल पर्सि बिहिबार खेल्नेछ।
वेस्ट एसियन फुटबल एसोसिएसनले आयोजना गरेको फुटबल च्याम्पियनसिपमा नेपाली राष्ट्रिय महिला टोलीले आज समूह चरणको पहिलो खेलमा सिरियासँग प्रतिस्पर्धा गर्दैछ। साउदी अरेबिया स्थित स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। नेपालले पहिलो पटक पश्चिमी क्षेत्रका राष्ट्रहरू सम्मिलित प्रतियोगितामा सहभागिता जनाएको हो। नेपालको कप्तानी एन्जिला तुम्बा पोस्ट बाले सम्हाल्नेछिन्। यस्तै नेपाली टोलीमा फ्रान्सको शीर्ष डिभिजन खेलिरहेकी सावित्रा भण्डारी समेत छिन्। नेपाल रहेको समूह बीमा प्यालेस्टाइन, सिरिया र इराक छन्। यस्तै समूह एमा घरेलु टोली साउदी, गुआम, लेबनान र जोर्डन छन्। यसअघि हिजो भएको समूह एका खेलमा लेबनानले गुआममाथि 4-3 को जित निकाल्दा जोर्डनले घरेलु टोलीमा साउदीमाथि 3-1 को जित हात पारेको छ। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।